हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। साथीहरु, आजको भिडियोमा म तपाईहरुलाई न्यू अर्निङ एप्लिकेसनको बारेमा जानकारी दिनुको साथै यो एप्लिकेसनमा हामीहरुले कसरी अर्निङ गर्न सकिन्छ, यसमा चाहिँ अर्निङ गरेको पैसा यसमा हामीहरुले कसरी विथड्र लिन सकिन्छ र यसमा चाहिँ हामीहरुले कसरी अकाउन्ट क्रिएट गर्न सकिन्छ, सम्पूर्ण कुराहरू यसै भिडियो मार्फत सिकाउन गइरहेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने तपाईहरुले पनि सजिलैसँग यो एप्लिकेसनबाट चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। र यो एप्लिकेसनबाट अर्निङ गर्नको लागि साथीहरु खासै गाह्रो चाहिँ केही पनि छैन साथीहरु। यसमा चाहिँ तपाईहरुले विभिन्न फेसबुकलाई, टिकटकहरूलाई चाहिँ पेजहरूलाई लाइक गरेर, फलो गरेर, तपाईहरुले सिम्पल सिम्पल गेमहरू खेलेर अनि यसमा सिम्पल सर्वेहरू चाहिँ कम्प्लिट गरेर चाहिँ तपाईहरुले एकदमै यसमा अर्निङ गर्न सक्नुहुन्छ। र अर्निङ गरिसकेपछि तपाईहरुले सजिलैसँग विथड्र पनि लिन सक्नुहुन्छ। र साथीहरु, तपाईहरुले यो एप्लिकेसनमा चाहिँ अर्निङ गर्नको लागि तपाईहरु यसै भिडियोको डिस्क्रिप्सनमा जानुहोला साथीहरु। र डिस्क्रिप्सनमा गइसकेपछि तपाईहरुले एप्स लिङ्क भन्ने देख्न सक्नुहुन्छ। तपाईहरु त्यो एप्स लिङ्कमा चाहिँ क्लिक गर्नुहोला साथीहरु। साथीहरु, तपाईहरु भिडियोको डिस्क्रिप्सनमा गएर तपाईहरुले एप्स लिङ्कमा क्लिक गर्नुभयो भने तपाईहरु यस्तो खालको इन्टरफेसमा पुग्न सक्नुहुन्छ है त साथीहरु। र तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ the money apps भनेको छ, यो गिभी कम्पनीको एप्लिकेसन हो साथीहरु। र यसले चाहिँ पेमेन्ट चाहिँ 100% दिन्छ साथीहरु। र तपाईहरुले यहाँनिर तलपट्टि इन्स्टलको अप्सन देख्न सक्नुहुन्छ नि, तपाईहरुले यो इन्स्टलको अप्सनमा चाहिँ ट्याप गर्नुपर्ने हुन्छ र तपाईहरुले यो एप्लिकेसनलाई चाहिँ तपाईहरुले इन्स्टल चाहिँ गर्नुपर्ने हुन्छ। म चाहिँ इन्स्टल गरिरहेको छु र तपाईहरुले पनि यसरी चाहिँ इन्स्टल गर्नुहोला साथीहरु। साथीहरु, तपाईहरुले एप्लिकेसन इन्स्टल गरिसक्नुभयो भने तपाईहरुको यहाँनिर ओपन र अनइन्स्टलको अप्सन देख्न सक्नुहुन्छ भने तपाईहरुले यो ओपनको अप्सनमा चाहिँ ट्याप गर्नुपर्ने हुन्छ। यसरी ओपनको अप्सनमा ट्याप गर्नुभयो भने यो एप्लिकेसन चाहिँ तपाईहरुको ओपन हुन थाल्छ, यहाँनिर देख्न सक्नुहुन्छ। यसरी तपाईहरुले यहाँनिर यस्तो खालको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ भने अब चाहिँ तपाईहरुले यहाँनिर चाहिँ ल्याङ्ग्वेज चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ साथीहरु। तपाईहरुले यहाँनिर इङ्ग्लिस देख्न सक्नुहुन्छ, फर्स्टमा यो इङ्ग्लिस नै हुन्छ, त्यसपछि तपाईहरुले अरू ल्याङ्ग्वेज चाहिँ सेलेक्ट नगर्नु होला। तपाईहरुले माथिपट्टि यो इङ्ग्लिसमा सेलेक्ट गरेर तलपट्टि तपाईहरुले यहाँनिर यो कन्फर्मको अप्सन देख्न सक्नुहुन्छ नि, तपाईहरुले यो कन्फर्मको अप्सनमा चाहिँ ट्याप गरिदिनु होला। कन्फर्मको अप्सनमा ट्याप गर्नुभयो भने तपाईहरुको यस्तो खालको इन्टरफेस चाहिँ ओपन हुन्छ र तपाईहरु यहाँनिर देख्न सक्नुहुन्छ नि I log in with गुगलको अप्सन देख्न सक्नुहुन्छ नि। तपाईहरुले तलपट्टि यो बक्समा चाहिँ टिक लगाउनु होला, त्यसपछि तपाईहरुले यो गुगलमा चाहिँ ट्याप गर्नुपर्ने हुन्छ। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको यहाँनिर गुगल चाहिँ सेलेक्ट गर्ने अप्सन आउँछ साथीहरु। यहाँनिर ओपन हुनेछ, तपाईहरुको देख्न सक्नुहुन्छ यहाँनिर यस्तो खालको इन्टरफेस चाहिँ ओपन हुन्छ र तपाईहरुले यहाँनिर यो कन्टिन्यूको अप्सनमा चाहिँ ट्याप गर्नुपर्ने हुन्छ। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको मोबाइलमा भएको सम्पूर्ण जिमेल अकाउन्ट चाहिँ देखाउँछ साथीहरु। तपाईहरुले अब कुनै पनि एउटा जिमेल चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ है त। म जिमेल चाहिँ सेलेक्ट गरेँ। यसरी जिमेल सेलेक्ट गरिसकेपछि तपाईहरु फेरि कन्टिन्यूको अप्सनमा चाहिँ ट्याप गरिदिनु होला। कन्टिन्यूको अप्सनमा ट्याप गर्नुभयो भने तपाईहरुको यहाँनिर यो एप्लिकेसनमा चाहिँ लगइन हुन सक्नुहुन्छ। यसरी यहाँ लगइन भइरहेको छ र तपाईहरुको पनि यसरी नै चाहिँ लगइन हुन सक्नुहुन्छ। अब यति गरिसकेपछि तपाईहरु यहाँनिर यो एरो देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ ट्याप ट्याप गर्दै जानु होला। यसरी ट्याप गरिसकेपछि फेरि एकपटक यसमा ट्याप गर्नुभयो भने यहाँनिर तपाईहरु चाहिँ यो एप्लिकेसनमा फुल्ली रूपमा चाहिँ लगइन भइसक्नु भएको चाहिँ देख्न सक्नुहुन्छ है त। यहाँनिर चाहिँ लगइन भइरहेको छ र यहाँनिर यस्तो खालको इन्टरफेस ओपन हुन्छ र तपाईले यसमा चाहिँ क्लिक गर्नुहोला, एसआई एग्रीमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने तपाईहरुको यहाँनिर यस्तो खालको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ है त। अब चाहिँ तपाईहरुले यहाँनिर म तपाईहरुलाई यसमा चाहिँ कुन कुन माध्यमबाट चाहिँ हामीहरूले चाहिँ यसमा अर्निङ गर्न सकिन्छ भन्ने कुरा चाहिँ फर्स्टमा म तपाईहरुलाई सिकाउन गइरहेको छु है त। फर्स्टमा चाहिँ यहाँनिर तपाईहरुले विथड्रको अप्सन देख्न सक्नुहुन्छ। यो चाहिँ म तपाईहरुलाई पछि सिकाउँछु कसरी विथड्र गर्ने भन्ने। फर्स्टमा चाहिँ यसमा अर्निङ कसरी गर्ने भन्ने कुरा सिकाउँछु। यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ नि, तपाईहरुको यहाँनिर यो तपाईहरुले यसमा चाहिँ 10,000 कोइन चाहिँ बनाउनु भयो भने तपाईहरुले यहाँनिर 0.01 USD चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। तपाईहरुले 10,000 कोइनबाट तपाईहरुले यति चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईहरुले मिनिमम विथड्र चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। थोरैमा पनि तपाईहरुले 0.35 USD चाहिँ विथड्र गर्न सक्नुहुन्छ। थोरै पनि एकदमै विथड्र लिन सक्नुहुन्छ है त। यहाँनिर चाहिँ विथड्र कति लिन सकिन्छ भन्ने कुरा चाहिँ बुझ्नुभयो होला। अब यसै गरी तपाईँले यहाँनिर वाच सर्ट एड भनेको छ नि, तपाईँले यहाँनिर विभिन्न भिडियोहरू चाहिँ हेर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुभयो भने तपाईँले यहाँबाट विभिन्न भिडियोहरू चाहिँ हेरेर चाहिँ तपाईँले यहाँनिर कोइनहरू अर्निङ गर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर 10,000 कोइनसम्म चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। यहाँनिर लङ भिडियो र सर्ट भिडियो देख्न सक्नुहुन्छ। तपाईँले लङ पनि हेर्न सक्नुहुन्छ र सर्ट पनि हेर्न सक्नुहुन्छ है त। यसै गरी तपाईँले यहाँनिर बोनस देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ बोनस पनि प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले 20 पटकसम्म चाहिँ बोनस प्राप्त गर्न सक्नुहुन्छ है त। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यसै गरी तपाईँहरूले तलपट्टि यहाँनिर टप अफरको अप्सनमा तपाईँहरूले यहाँ विभिन्न कुराहरू देख्न सक्नुहुन्छ। टप सर्वे, तपाईँले यहाँनिर विभिन्न सर्वेहरू गर्न सक्नुहुन्छ। यसमा क्लिक गरेर तपाईँहरूले विभिन्न सिम्पल सर्वेहरू चाहिँ कम्प्लिट गर्नुभयो भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ 150 मिलियन चाहिँ तपाईँहरूले यसमा चाहिँ कोइन प्राप्त गर्न सक्नुहुन्छ। तपाईँहरूले विभिन्न सर्वेहरू चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। र यसै गरी तपाईँहरूले यहाँनिर अर्को देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले रेफर एन्ड अनको अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुभयो भने तपाईँले यहाँबाट रेफर एन्ड अन गरेर पनि तपाईँहरूले चाहिँ अर्निङ गर्न सक्नुहुन्छ है त। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर रेफर एन्ड अन गरेर तपाईँहरूले यहाँनिर अर्निङ गर्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ नि, यहाँनिर कपी लिङ्कको अप्सन देख्न सक्नुहुन्छ। तपाईँहरूले यहाँबाट कपी लिङ्क गरेर पनि तपाईँहरूले यहाँबाट मजाले चाहिँ रेफर एन्ड अर्न गर्न सक्नुहुन्छ। तपाईँहरूले यहाँबाट यो कपी लिङ्क गरेर तपाईँहरूले आफ्नो फ्रेन्डहरूलाई अथवा तपाईँहरूले यो लिङ्कबाट चाहिँ तपाईँहरूको जुन जुन व्यक्तिहरूले चाहिँ यसमा अकाउन्ट क्रिएट गरेर चाहिँ यसमा लगइन गरेर चाहिँ काम गर्नुहुन्छ नि, त्यस बापत पनि तपाईँहरूले चाहिँ अर्निङ गर्न सक्नुहुन्छ र तपाईँहरूले पनि अर्निङ गर्न सक्नुहुन्छ। दुईजनालाई यसमा चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ फ्रेन्डले चाहिँ 20% र तपाईँहरूले चाहिँ 0.3% चाहिँ यसमा चाहिँ रेफरबाट पनि अर्निङ गर्न सक्नुहुन्छ। र यो कुरा पनि बुझ्नुभयो होला तपाईँहरूले। र यसै गरी अब तलपट्टि देख्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले विभिन्न लाइक, यहाँ इन्स्टाग्रामलाई लाइक गर्ने तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ नि, यो लाइक your Instagram भनेको छ नि, यहाँबाट पनि तपाईँहरूले यो इन्स्टाग्रामलाई चाहिँ लाइक गर्नुभयो भने तपाईँहरूले यहाँबाट चाहिँ 2000 रिवार्ड चाहिँ प्राप्त गर्न सक्नुहुन्छ, इजी यो देख्न सक्नुहुन्छ। अर्को यहाँनिर फेसबुक पेजलाई चाहिँ लाइक गरेर पनि तपाईँहरूले 2000 कोइन प्राप्त गर्न सक्नुहुन्छ। टिकटकमा फलो गरेर पनि तपाईँहरूले 2000 कोइन प्राप्त गर्न सक्नुहुन्छ। जस्तै कि यसमा म टिकटकमा ट्याप गरेँ साथीहरू, यसरी टिकटकमा ट्याप गरिसकेपछि यहाँनिर ओपन हुँदैछ। यसरी ओपन हुन्छ र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ नि स्टेपहरू यहाँनिर भनेको छ, सम्पूर्ण कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ। टास्क डिटेल भनेको छ यहाँनिर फलो your TikTok profile, तपाईँले यहाँनिर फलो गर्नुपर्ने हुन्छ। टिकटक प्रोफाइललाई चाहिँ ओपन हुन्छ यहाँनिर र तपाईँले यहाँनिर भिपिएन चाहिँ युज नगर्नु होला भनेको छ र तपाईँले यसको लागि चाहिँ अन 2000 कोइनमा चाहिँ ट्याप गर्नुपर्ने हुन्छ। यहाँबाट पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। तपाईँहरूले बुझ्नुभयो होला यहाँनिर विभिन्न गेमहरू छ, क्यान्डी क्रस गेमहरू छ, यहाँनिर तपाईँहरूले गेमहरू पनि खेल्न सक्नुहुन्छ। यहाँ विभिन्न कुराहरू छ साथीहरू। र यसै गरी तपाईँले यसमा क्लिक गर्नुभयो भने तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ सर्वेहरू यहाँबाट पनि छ, विभिन्न धेरै सर्वेहरू छ। यहाँबाट पनि तपाईँले यहाँनिर धेरै रिवार्डहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँहरूको यहाँबाट विभिन्न कुराहरू देख्न सक्नुहुन्छ। र अर्को यहाँनिर देख्न सक्नुहुन्छ यो अफर हो, यो अफरबाट पनि तपाईँहरूले एकदमै राम्रो अर्निङ गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ विभिन्न कुराहरू। र यसै गरी यसमा ट्याप गरिसकेपछि चाहिँ तपाईँहरूले यहाँनिरबाट फेरि गिभअवेमा चाहिँ पार्टिसिपेट गर्न सक्नुहुन्छ। यहाँनिर विभिन्न जोइन देख्न सक्नुहुन्छ नि, यहाँबाट जोइन गरेर पनि तपाईँहरूले यहाँनिर विनर हुनुभयो भने पनि तपाईँहरूले यहाँबाट एकदमै राम्रो रिवार्डहरू चाहिँ कलेक्ट गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यहाँनिर सम्पूर्ण कुराहरू मैले बताइरहेको छु र तपाईँहरूले पनि बुझ्नुभयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरू। र यति गरिसकेपछि अब चाहिँ तपाईँहरूले यहाँबाट रिवार्डहरू चाहिँ अर्निङ गरिसकेपछि यहाँबाट कसरी विथड्र लिने भन्ने कुरा चाहिँ बुझ्न सक्नुहुन्छ त्यो साथीहरू। तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। तपाईँहरूले यहाँनिर 10,000 रिवार्ड चाहिँ जम्मा गर्नुभयो भने तपाईँहरूले यहाँनिर 0.01 USD चाहिँ हुन्छ। त्यसको तपाईँले जति धेरै चाहिँ यहाँनिर रिवार्डहरू चाहिँ कलेक्ट गर्नुहुन्छ त्यति धेरै चाहिँ यहाँबाट विथड्र लिन सक्नुहुन्छ। र मिनिमम विथड्र भनेको तपाईँहरूको 0.35 USD छ। तपाईँहरूले जम्मा 0.35 USD पनि विथड्र लिन सक्नुहुन्छ। र विथड्र लिनको लागि चाहिँ तपाईँहरूले यहाँनिर यो विथड्रको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ ट्याप गर्नुहोला। यसमा ट्याप गर्नुभयो भने तपाईँहरूको यहाँनिर विभिन्न म्याटरहरू चाहिँ देखाउँछ, तपाईँहरूले केमा विथड्र लिने भन्ने कुरा देखाउँछ है त साथीहरू। यहाँनिर देख्न सक्नुहुन्छ, तलपट्टि देख्न सक्नुहुन्छ यहाँनिर धेरै कुराहरू छ। यहाँनिर तपाईँहरूको पेपाल पनि छ, तपाईँले पेपालमा पनि विथड्र लिन सक्नुहुन्छ। र तपाईँहरूसँग अब के सम्भव छ तपाईँहरूले त्यहीबाट चाहिँ यहाँनिर राम्रो विथड्र लिन सक्नुहुन्छ। र विथड्र लिइसकेपछि तपाईँहरूले आफ्नो ई सेवा खल्ती आइएमपेमा पनि त्यहाँबाट चाहिँ विथड्र लिन सक्नुहुन्छ। र तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ थोरैमा पनि 0.35 USD चाहिँ विथड्र लिन सक्नुहुन्छ। तपाईँहरूको यहाँनिर सम्पूर्ण कुराहरू देख्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँहरूले यो एप्लिकेसनबाट चाहिँ तपाईँहरूले एकदमै राम्रो अर्निङ पनि गर्न सक्नुहुन्छ र अर्निङ गरिसकेपछि तपाईँहरूले विथड्र पनि लिन सक्नुहुन्छ है त साथीहरू। तपाईँहरूले बुझ्नुभयो होला सम्पूर्ण कुराहरू। मैले यो एप्लिकेसनमा जाने बुझेको कुराहरू चाहिँ तपाईँहरूलाई सेयर गरेको छु र जति जानेको छु त्यति चाहिँ मैले सेयर गरेको छु साथीहरू। र तपाईँहरूले त्योभन्दा बढी पनि जान्न सक्नुहुन्छ र तपाईँहरूले अझ राम्रो अर्निङ पनि गर्न सक्नुहुन्छ है त साथीहरू। र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाई।